हे कसम से भेटा भयो झमक साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गाल बन्दी ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा। कस्तो भइगयो, कस्तो भइआयो काठैको बाकसमा।
पनि छ है।
हजुर।
कति छोरी हुनुहुन्छ, कति छोरा हुनुहुन्छ?
हामी सात बहिनी छौँ।
सात बहिनी है।
हजुर।
छोरी छोरी, छोरा छैन कोही पनि।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि।
नमस्कार, आराम छन्?
नमस्ते। हजुर।
जस पछिल्लो समयमा निकै नै भाइरल होइन, गङ्गा र जमुना जस्तो एउटा हेर्दाखेरि दुईवटै अनुहार उस्तै उस्तै, जुम्ल्याहा पनि हो है।
हजुर।
को गङ्गा, को जमुना?
म गङ्गा अनि म जमुना।
ए हो। अनि है, तर हामी चाहिँ पहिलो सुरुमा इन्टरभ्यू लिँदाखेरि होइन, जस्तै हामीले चाहिँ पहिलोचोटि हामी तपाईँलाई इन्टरभ्यू लियो, त्यति बेला चाहिँ अलिकति हाइटहरू पनि लगभग एउटै थियो, तपाईँहरू दुब्लाउनु भएछ है, किन के भयो त्यस्तो? के भयो? अलिक टेन्सन छ क्या तपाईँलाई?
होइन।
के भयो? बढी काम गर्नुहुन्छ, बहिनीले अलिकति काम उठाउनु लाग्यो क्या? बस्नु सम्पूर्ण दर्शक महानुभावलाई यति बेला कुन गीत सुनाइदिनुहुन्छ? तिमी तपाईँहरू यसरी गीत गाएर नै चर्चित छौँ है, यति बेला भाइरल नै छ हुनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ?
तिमी रोएको पल।
ल हुन्छ, सुरु गर्नु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। हो हो यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न त सकुला, तर मैले जीवन भरि दिन सक्छु। हो तर मैले जीवन भरि दिन सक्छु। हो म त तिमीसँग नै। धन्यवाद।
ओहो, एकदमै मिठो स्वर। त्यस्तै हुन्छ नि, अब सारङ्गीको धुन हुन्छ नि, त्यो राग हुन्छ, त्यस्तै खालको साउन्ड आउँदो रहेछ। मैले यसरी गीत गाउन सक्छु जस्तो कहिलेबाट लागेको थियो तपाईँलाई? जस्तो मैले गीत गाउन सक्छु, हामीले गीत गाउनुपर्छ भनेर कहिलेदेखि गीत गाउन सिक्यौ?
हामी क्लास 5 देखि।
क्लास 5 चाहिँ। यसभन्दा अगाडि खासै गाउनु नै थिएन है। अनि कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले तपाईँहरूले?
7मा।
कुन विद्यालय हो?
श्री इस्लाम माध्यमिक विद्यालय।
अनि गाउँको नाम के अरे?
घमिरे।
घमिरे है। घमिरबाट जस भाइरल हुँदाखेरि होइन, के भन्छन् गाउँका मान्छेले स्कुलमा अनि बजारमा हिँड्दा के भन्छन्? सबैले चिन्छन् चिन्दैनन्?
चिन्नुहुन्छ।
चिन्नुहुन्छ। के भन्छन्? केही त भन्छन् होला नि, बोलाएर यताउति यस्तो भयो उस्तो भयो के भन्छन्? स्कुलमा के भन्छन् सरहरूले? के भन्छन्? केही त भन्छन् होला नि सरहरूले, जस्तै भाइरल भइएछ के अरे होइन, अब गीत सित गाइन्छ, पढाइमा पनि ध्यान दिने गरे यताउति केही भन्नुहुन्छ होला नि होइन? ल
कसम हे कसम हे कसम से हमको प्यार है सिर्फ तुमसे, अब ये प्यार न होगा फिर हमसे। कसम की कसम है कसम से हमको प्यार है सिर्फ तुमसे। लोग कहते हैं पागल हूँ मैं ये भी न जानूं, दिल है कसम से जी रहे हैं हम तेरे दम से। धन्यवाद।
निकै नै मिठो गीत है। त्यस गीत गाउन दियोस् धेरै सबैभन्दा धेरै के गर्न मन लाग्छ? गीत गाउनै मनपर्छ या अरू पनि के के गर्नु मनपर्छ?
गीत गाउनु।
डान्स पनि त्यति गर्नुहुन्छ होइन र?
हजुर।
आज डान्स गर्न बिर्सिसक्यो या? बिर्सिसक्यो? त्यति गाइन्छ डान्स गर्न?
खासै नाच्दैन।
अहिले खासै आजभोलि नाचिन्न। घरमा खास के काम गरिन्छ?
घाँस काट गर्ने।
हो, कति घाँस काटिन्छ?
हजुर। धेरै।
घरमा दुःख छ है?
हजुर।
बिहान बेलुकी दुःख गर्नुपर्छ है, पढ्नको लागि एकदम दुःख छ। बुवा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ? बुवा मम्मीले पढ्नको लागि तिमीहरूले पढ्न टन्न पढ्नुपर्छ भन्छ भन्नुहुन्न?
भन्नुहुन्छ।
अनि फीहरू बुझाउँदाखेरि होइन, अनि खानपिन हुँदाखेरि होइन, यस्तै खानपिनमा कहिले केही समस्या हुन्छ होला नि, अब त्यस कतिकै गरिबीपन छ घरमा, गरिबी पनि छ है।
हजुर।
कति छोरी हुनुहुन्छ, कति छोरा हुनुहुन्छ?
हामी सात बहिनी छौँ।
सात बहिनी है?
हजुर।
छोरी छोरी, छोरा छैन कोही पनि। अब के छ, अब तपाईँको साथमा एउटा आफ्नो भाइ दाइ रहनेछ, अब आफ्नो भाइ दाइ जस्तै बन्नको लागि के गर्ने, अब के छ प्लान? के बनेर छोराको याद मेटाइदिने बुवा मम्मीलाई?
कलाकार बनेर।
कलाकारै बनेर है दुवैजना?
हजुर।
हस् हुन्छ, कलाकार बन्ने भए अब एउटा अर्को गीत गाउनु, कुन गीत गाउने?
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडेर बाँच्नु पर्यो जानै दिने। अहिले भन्छ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। हो जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
निकै नै मिठो स्वर छ है। अनि विशेष गरी कसको फ्यान हो तपाईँ? जस्तै कुन कलाकारहरू मनपर्छ, गायक गायिका?
मेलिना राई।
मेलिना राई। कुन गीत याद छ मेलिना राईको?
धेरै माया गर्ने मान्छे।
हो, त्यो सुनाइदिनुहोस्।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पर्दै तयार भयो, छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो हो कि, अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्, कस्तो भयो होला मलाई तिमी नै सोच, के भयो अनि यो जीवन। हो अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्, कस्तो भयो होला मलाई तिमी नै सोच, के कुरा गर्दा मात्र रुने तिमी, जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धन्यवाद।
यसरी गीत गाउँदा है अहिलेसम्म याद छ कतिवटा इन्टरभ्यू दिइसकियो? याद छ? छैन है। धेरै इन्टरभ्यू, एउटा दुर्गम ठाउँमा बसेर पनि, एउटा गुल्मी जिल्लाको एउटा दुर्गम ठाउँमा बसेर पनि भाइरल बनिरहेको छ है। दुवैजनाको प्रतिभालाई देखेर धेरै दर्शक महानुभावहरू नेपालीहरूले धेरै मन पराउनु भएको छ। कुना खदेरा देश तथा विदेशमा बसेर तपाईँलाई धेरैले मन पराउनु भएको छ। अब सोचिएको थियो यस्तो हुन्छ भइन्छ भन्ने, खास कसरी यहाँसम्म आइयो जस्तो लाग्छ? के हो, कसले गर्दा यहाँसम्म आइयो जस्तो लाग्छ? बाटो देखाउने मान्छे त कोही छ होला नि, को हो?
हुनुहुन्छ सुमन पन्थी।
सुमन पन्थीले गर्दा, आफ्नो गाउँको भाइ है दाइ, ए त्यसले गर्दा चाहिँ यहाँसम्म तपाईँ आउनुभयो, एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि जस्तै अब कहिलेकाहीँ त गाउँमै होइन, अब सबै मान्छे काठमाडौँबाट, अब गुल्मीका हरेक ठाउँबाट र देश नेपालका हरेक ठाउँबाट युट्युबरहरू युट्युबमा भिडियो हाल्नको लागि तपाईँको गाउँमा खोज्दै जाँदाखेरि कस्तो खालको महसुस हुन्छ त्यति बेला? के खालको, जस्तै अरू त तपाईँको साथीहरू पनि छन् त होइन, तर तपाईँलाई खोज्दै जाँदाखेरि गाउँलेले के भन्छन्? आफ्नो इज्जत बढे जस्तो लाग्छ लाग्दैन? त सानै सानै छौ, त्यो महसुस त गर्दैन होला, तर कहिलेकाहीँ त्यस्तो सोचिन्छ अब हामी त गीत गाउन सक्छौँ र हामीलाई खोज्दै आएको छन् होइन, त्यस्तो खुसी महसुस हुन्छ कि हुँदैन?
हजुर हुन्छ।
हुन्छ है। अब यो खुसीको महसुस सँगसँगै होइन हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा कुन गीत गाइदिनुहुन्छ?
हे भेट भयो झमक सजमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हो कान्छा नगरस् मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी थियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एकदमै मिठो गीत हामी तपाईँहरूको सुन्ने आज है। यस्तै गरी मिठो प्रतिभा देखाउँदै जानु है। अब हामी कार्यक्रमको अन्तिममा छौँ है। अब यति बेला हामी छुट्नुपर्छ। अन्तिममा कुन गीत गाएर बिदा हुने?
फुलको थुङ्गा गाउन जानेछौ?
फुलको थुङ्गा
बहेर गयो भन्ने
ल
जाने
जाने सुने।
त उसको गाउँ त बोल माया भन्ने थियो नि।
हजुर।
बोल ल।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भरेको भए मै जाने थिइनँ जब त्यो प्यारा एक वचन बोल बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
हस् हुन्छ, कार्यक्रममा आइदिनु भयो, धेरै खुसी लाग्यो।
के भन्न।